अब यसलाई चाहिँ छोड्नुपर्छ। Everyone, welcome or welcome back to this channel again. Again it's a new day. अन्त अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 12 बज्यो। अनि हामी चाहिँ भर्खर भर्खर आएको बाहिर चाहिँ आउने बित्तिकै आज चाहिँ ओपन गरि नसक्दै कस्टमर आउनु भएको थियो। अन्त आज चाहिँ मलाई पुरा हिजोदेखि अस्तिदेखि पिज्जा खानु मन पर्दैछ नि त। अन्त अस्ति जाँदाखेरि पनि पिज्जा खानु पसौँ पसौँ भन्दा भन्दै हतार भएर आउनु परिहाल्दै थियो। अन्त यहाँनिर सेफले भन्नुभयो बरु यहीँ बनाएर खाऊ न, आफ्नो प्र्याक्टिस पनि हुन्छ, राम्रो पनि के अरे सिक्छ पनि, प्लस मतलब खानु पनि पाइहाल्छ राम्ररी नै भन्यो। अन्त अहिले भन्नुभयो। अन्त अहिले चाहिँ म बनाउनु जाँदैछु pizza guys. So yeah guys, back with Ashika today. सेफले भन्नुभएको छ सेफले पनि सिकाइदिनुहुन्छ भनेर। अन्त त्यस्तो पर्फेक्ट त हुँदैन होला, बट स्टिल गाइज भिडियो एन्डसम्म हेरिदिनुहोस् होला। मेरो क्याफेमा मैले बनाएको पिज्जा नर्मल सधैँ चाहिँ कस्टमर्सलाई चाहिँ म बनाएर दिँदिनँ नि, जस्ट यो चाहिँ प्र्याक्टिस सेसन हो है। यो चाहिँ हाम्रो लन्च हो। एन्ड बहिनी चाहिँ वासरुमबाट के भन्दैछ, कति स्विट बोलेको भनेर निलिमीलाई
कति स्पिड भन्यो।
स्पिड भन्यो। म त स्विट भनेर चाहिँ मैले मैदा हालिसकेँ। अन्त मैले कति भनेको सेफले बेसी नबनाउनु, यस्तो भरोसै छैन सेफलाई कि म त्यहाँ बिगार्दिनँ भनेर। सो अब यहाँनिर चाहिँ मैदा हालिसकेको छु। गाइस यो चाहिँ इस्टमा मैले अलिकति पानी यसरी मिक्स गरेँ, अलिकति बेकिङ पाउडर पनि हालेँ यहाँनिर।
नुन हाल्दैन कि कतिले, तर म हाल्छु किनभने खल्लो मन पर्दैन।
मैले जुन चाहिँ युट्युबमा हेरेको थिएँ नि त्यसमा त नुन पनि हालेको थियो, अलिकति चिनी पनि हालेको थियो।
हालेको थियो नुन छैन हाल्नु।
यसमा हाल्छ, त्यसमा हाल्दिनँ सिधा।
यसैमा हाल, यसमा ल। नुन त त्यहीँ हाल्नु, नुनै हाल्नु।
सो अब चाहिँ जाँदैछ यसमा सल्ट, सल्ट स्वाद अनुसार।
अस्ति आइसकेकोमा नुन नहालेको र मिठै भएन नि त,
अब सुगर पनि हाल्दैछु, सुगर पाउडर। त्यो किन हाँस्नु भएको तपाईँ?
राम्रो भएन भन्छ सेफले मलाई।
त्यो चाहिँ सेफले सिकाउनु भएको।
चिनी हाल्नु ल,
यसरी खोल न।
त्यो चिनी त्यो चाहिँ हामीले अलरेडी क्रस गरेको हो। सुगर चाहिँ बेसी हाल्नु हुन्थेन होला हौ।
अन्त त्यो कति पनि हुँदैन।
सबै कुरा यिस्ट, बेकिङ पाउडर अनि
क्रस सुगर,
क्रस सुगर, अन्त यो गरेर चाहिँ नुन हालेर चाहिँ हामी यसरी नुन चाहिँ यहाँ हालेको थिएँ मैदामा।
नुन त हाल्नु।
अन्त यहाँनिर चाहिँ यो गरेर चाहिँ यस्तो मिक्स गर्दैछु। गाइस यस्तो नराम्रो कमेन्ट चाहिँ नगर्दै नि, हाम्रो प्र्याक्टिस हो नि। हेलो ल। सो यो सबै यस्तो गरिसकेपछि चाहिँ यसलाई चाहिँ हालिदिउँ, यसलाई मजाले यसरी हालिदिउँ। मैले चाहिँ डो बनाइसकेँ यहाँनिर न, यसरी बनाइरहेको छु। अब यसलाई चाहिँ एकछिन यस्तो कभर गरेर राख्नुपर्छ। अनि तपाईँहरूलाई अहिले म देखाउँछु कसरी के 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 गर्छु स्टेप वाइज, अनि कस्तो हुन्छ त्यो पनि देखाउँछु ल। सो गाइज यहाँनिर चाहिँ सेफले झोल मोमो बनाइदिइसक्नु भएको छ गेस्टको लागि। अनि आउने बित्तिकै हो क्या यो, हामीले चाहिँ सेफले फ्रेस फ्रेस बनाइदिन्छु, कस्तो छिटो मोमो बनाउनुहुन्छ। अनि यो चाहिँ जाँदैछ बाहिर। अब चाहिँ त्यो डो बनाएर राखिरहेको छु नि, के अरे त्यसलाई चाहिँ राख्नुपर्छ नि त नि एकछिन। त्यसले भर्खरै सब्जी ल्याइदियो नि त त्यहाँनिर सब्जीहरू भइहाल्यो। उहाँ बाहिर चाहिँ कस्टमर बसिरहेको छ, सिधै लगेर कस्टमरलाई पो दिँदै रहेछ। हामीले चाहिँ कम्ती कम्ती नै ल्याउँछु, किनभने बिग्रियो भने त यहाँ कति छिटो बिग्रिन्छ नि, बरु उयैबाट ल्याइदिइहाल्छ अनि इलि इलि ल्याउँदै गर्छु है। चाहिँ वेदर गरम भए पनि नि गाइस कस्तो राम्रो भइरहेको छ। यहाँ भित्रबाट हेर्दा राम्रो भएको कि के हो, तर राम्रो लागिरहेको छ भित्रबाट हेर्दा। बहिनीले पनि भन्दै थियो है बहिनी। सो गाइस डो बनाएर राखिरहेको छ। अब फेरि त्यो बनाएर एकछिन राख्नु पर्यो। अन्त त्यो अब त्यो बनाइन्जेल त अब के खानु त मन लागिहाल्यो, आज पुरा भोक लागिरहेको छ फेरि। अन्त चाहिँ हामीले सोच्यो झालमुरी नखाएको पनि निकै भयो। अन्त हामी यहीँनिर हामी दामी झालमुरी बनाउँछौँ, अस्ति पनि खाएर एकदम मन परेको छ। त्यो चाहिँ सेफको रेसिपी हो। अन्त निलिमीले बनाउँदैछ अहिले। अन्त हामी त्यो झालमुरीमा के के बनाएर हाल्छु तपाईँहरूलाई पनि देखाउँछु ल। देख्दैछ त निलिमीलाई त। त्यो चाहिँ प्याज पनि हालिसक्यो, टमाटर पनि, ए टमाटर पो भन्दैछ, खुर्सानी पनि हाल्दैछ, यहाँ निम्बु कटिङ हुँदैछ, टमाटर पनि हालिदिँदैछ अलिकति।
टमाटर हाल्छु सानो।
Chef, how are you today? निम्बु निचोरेपछि मुखमा पानी आउँछ अरे हाम्रो सेफको। हाम्रो सेफले चाहिँ गरम जति भयो त्यति खुसी हुनुहुन्छ है सेफ। हामी चाहिँ हुँदैन एकदम।
We don't like गरम।
यसको चाहिँ बेसी जल चाहिँ यसले बनाउँछ यस्तो पिरो।
जलेको कारण बनाएको होइन, बनाएर खाएको कारण जलेको।
Oh my God. Wow. गरममा चाहिँ पिरो बेसी खानुपर्छ हो यसरी, अनि पुरा भुँडी जलाउनुपर्छ। दुनियाँमा जति नै मिठो खाना पाए पनि मलाई झालमुरी जस्तो बेस्ट चाहिँ केही पनि लाग्दैन।
आजकल मैले एक महिना कन्टिन्यू
एक महिना चाहिँ हामी कन्टिन्यू खाइदिएको।
यहाँ जब बनिँदै थियो नि त्यो हाल्नु पर्ने क्या, मिक्स पिकल हाल्नु पर्ने,
यो गीतले त अहिले म यसरी झालमुरी खाँदा खाँदै यस्तो हुन्छु।
नहाल्नु।
I can't help falling in love with jhalmuri. Guys, सेफले भन्नुभएको झालमुरीसँगै चिया खानु हुँदैन। म चाहिँ बेल पेपर खतम भइरहेको थियो, अन्त क्याप्सिकमै युज गर्दैछु। हामी सिम्पल बनाउँदैछु किनभने के के प्रडक्ट युज गऱ्यो भने हाम्रो लस हुन्छ नि त नि सेफ। अन्त हाम्रो सेफले पुरा वेस्ट पनि म्यानेज गरिदिनुहुन्छ। अनि अब यहाँ बनाउनु आँटेको छु, त्यही कारण क्याप्सिकमै युज गर्दैछु, अरू केही पनि छैन। अलिभ छ अन्त चिकनवाला बनाउँदैछु। अहिले बनाएर देखाउँदैछु ल। यहाँ मेरो क्यामेरा पक्रिने छैन नि त स्ट्यान्ड, सो म अहिले बनाएर रेडी भएर देखाउँछु है तपाईँहरूलाई। I am baking this with love, okay guys. अथवा भयो गाइज, बेकिङ विथ लभ। अब यसलाई चाहिँ छोड्नुपर्छ, वेट गर्छु एकछिन। आज चाहिँ पुरा हावाहुरी आउँछ, पानी पर्छ भनेर बिहान नै न्युजमा हेरिरहेको थिएँ। साँच्ची नै पुरा हावाहुरी आएर पानी परेर फेरि हाम्रो चाहिँ बेसी हावा आयो भने चाहिँ भित्र आउँछ क्या पानी। यहाँ हेर्नुहोस् ल कस्तो बनाइदिइरहेको छ अहिले हामीले। यस्तो पानी परेको वेदरमा त मजाले घरमा बसेर टिभी हेर्दै पपकर्न खाँदै गर्नु मन लाग्छ है सेफ? यस भन्नु न। आमा सामान यसरी राखिदिइरहेको छु भिज्नुभन्दा बरु बचाऊँ भनेर। पानी हेर्नु न कस्तो जोडले आउँदैछ। ये बारिश का मौसम। How was it? How was it?
Very tasty.
Chef कस्तो भएको थियो भन्दैन?
Wow.
दामी भएको छ र?
दामी भएको छ, अन्त त खाँदैछ।
बहिनी कस्तो छ? यिनीहरू फेरि मस्केर म आफै भन्छु है। राइस टेस्ट चाहिँ एकदम राम्रो भएको छ, तर अलिकति के प्रब्लम भयो भने अलिकति ढिलो निकालेछु नि त, अनि बेसी क्रस्ट बेसी भएछ, तर टेस्ट चाहिँ पुरा राम्रो छ। कस्टमर्स म चाहिँ
Yeah. I no new customer न त्यो।
रेगुलर वान। अब यो चाहिँ हाम्रो सेकेन्डवाला हो, एउटाले मात्रै खाएर अगाएन अरे, यिनीहरू मिठो लाग्यो अरे भन्दैछ हो।
यस,
अब सेफ बिचरीबाट अन गरिदिनु।
त्यो अनै गर्नु। त्यसमा नुन हालिस्? What is the order? What is the order?
Guys अब यो चाहिँ एकछिन बेक होस्, अन्त चाहिँ निकाल्ने।
ए बहिनी,
गाइज अघि चाहिँ 20 मिनट्स गर्दाखेरि चाहिँ अलिकति बेसी बेक भएको जस्तो लाग्यो नि त, अहिले चाहिँ हामीले 15 मात्रै राखिदिइरहेको छु।
तपाईँले के भन्नुभयो?
हेरौँ अब कस्तो हुँदो रहेछ। यो चाहिँ मेरो।
तपाईँले के भन्नुभयो?
Guys, pizza is ready. Come, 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 come. Chef!
Wow! Wow! Wow!
त्यसरी झर्छ पनि। Guys, pizza made by Ashika Dangal. अब खाएर भन् त नि लिमी कस्तो छ? खाइहाल्छु त। अघिको मिठो थियो कि यो मिठो थियो भन्ला?
आखा
अघि तातो खाएर उयो भइरहेको छ। मिठो छ?
फ्लेभर चाहिँ अघिकोमा मिठो भएको थियो,
बेसी बेक हुँदा चाहिँ मिठो हुन्छ क्या हौ, यो कम्ती बेक भएको।
मिठो छ यो पनि एकदम दामी।
Okay
I'm so proud of you, Ashika Dangal.
बहिनी, you don't want to have? Chef आउनु न, ट्राई गर्नु आउनु न, आउनु चुप लागेर। हाम्रो बहिनी फेरि कम्ती लजाउँदैन।
यो मिठो कि अघिको?
यो अहिलेको मिठो भयो, अघिको मिठो थियो, अलिकति डिफ्रेन्ट छ, अलिकति कडा कडा थियो, सफ्ट छ।
उसलाई फेरि यो मिठो लाग्यो, निलिमलाई अघिको। अब म खाएर भन्छु ल गाइस कस्तो मिठो कुन चाहिँ।
मिठो भयो है आम्मो।
सेफले भन्नुहुँदैछ बाहिरतिरहरू भन्दा यहाँ बेसी मिठो भयो अरे सेफलाई। कस्तो सुहाना मौसम भइरहेको छ गाइस। पिज्जा सिज्जा खाइसक्यो, फेरि बाहिर मान्छे आइरहनु भएको छ। अब चाहिँ बनाउनु जानु आँटेको लाइम सोडा अनि के के अरू हट चक्लेटहरू। आज वेदर सुहाना छ नि त। सेफ कहिले लेमन यहाँ राखेर बनाउनु यस्तै नै छैन हौ। अब चाहिँ म बनाउनु जाँदैछु गाइस लाइम सोडा। गाइस हामी चाहिँ सबै काम सक्यो, गेस्ट यहीँ छ। आज अहिले एक ग्रुप मात्रै आइरहनु भएको छ नि त। अन्त सेफमा म चाहिँ चेस खेल्दैछु। यहाँनिर चेस हामीले खानासाना बनाएर दिइसकेको है सेफ। यो मेरो, यो सेफको। Play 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 play. अहिले चाहिँ फ्री टाइम हाम्रो, अहिले कस्टमर्स कोही छैन। सो अब आउने टाइम हुँदैछ फेरि कस्टमर्सहरूको। अहिले भर्खर गएको नि त, अब यो टाइमदेखि चाहिँ आउँछ। अनि अहिले म फ्री टाइममा चाहिँ एक्सर्साइज गर्दैछु। यिनीहरूलाई गरौँ गरौँ भनेको कि यिनीहरू मान्दैन गाइज, म मात्रै गर्दैछु। I'm only healthy and wealthy.
3 pizzas in a day.
मेरो चाहिँ हात यहाँ हेर्नु न गाइज घटेर यस्तो गर्नु, म त हातको मात्रै गर्छु नि त। यो टी सर्ट चाहिँ इग्नोर गरिदिनुहोस् होला गाइज। आउ न यहाँ,
आउँदैन
तिमी आउँदैन त मेरो फोन आउँछ। सो गाइज अब चाहिँ घर जाँदैछु, घर जाँदैछु भन्दा पनि घर पुग्नु आँटिसक्यो। अन्त याद आयो कि मेरो भिडियो पनि थियो भनेर। अघि चाहिँ अलिकति बिजी भइहालेँ नि त, त्यहाँनिर इभिनिङ टाइम त थियो होइन अघि। अन्त त्यहाँ इभिनिङमा बिजी नै हुन्छ, अनि बेलुकी पनि। अनि अहिले चाहिँ जाँदैछु घर। I am home guys. Hello mama darling. Hello mama darling. Guys म चाहिँ आइपुगेँ घर। अनि तपाईँहरूले आज देख्नै भयो होला मैले त पिज्जा सिज्जा बनाएर आएको होइन। अन्त नि एउटा कुरा मलाई नि, म एकदम इन्ट्रेस्टेड चाहिँ केमा रहेछु भन्दा मलाई यस्तो बेकिङहरूको काम मन पर्दो रहेछ क्या। सधैँ म आफूलाई उयो गरिबस्थेँ क्या, मलाई केमा इन्ट्रेस्ट छ, केमा इन्ट्रेस्ट छ, के कतिवटा कामहरू गर्दा जति काम गर्दाखेरि पनि एकछिनदेखि मन नपर्ने, अल्छी लाग्ने त्यसो हुन्थ्यो। आज मलाई एकदम, आज मात्रै होइन सधैँ मलाई यस्तो यो काम गर्दाखेरि चाहिँ त्यस्तो उयो हुँदैन, मतलब हुन्छ नि अल्छी लागेको जस्तो हुँदैन, एकदम मतलब इन्ट्रेस्ट दिएर गर्छु क्या यो बेकिङहरूको काम चाहिँ म। अनि आज मैले रियलाइज गरेँ कि मलाई सायद यसमा इन्ट्रेस्ट थियो होला, पछि पहिला मैले यही मतलब यस्तैपट्टि चाहिँ गएको भए राम्रो हुन्थ्यो होला, तर उता गरिबसेँ जस्तो लाग्यो। तर म एक दुई दिन हेर्छु फेरि गरेर, अनि अल्छी लागेन भने चाहिँ म यही बिलिभ गर्छु कि मलाई चाहिँ यस्तो बेकरीपट्टि चाहिँ इन्ट्रेस्ट हुँदो रहेछ भन्ने कुरा। आमा आज तपाईँको छोरीले नि पिज्जा बनाएको खाएको भए तपाईँले नि I'm so proud of you भन्नुहुन्थ्यो, त्यस्तो मिठो भएको थियो।
टेस्ट गर्नु ल्याउनु नि त अलिकति।
अब त्यो चाहिँ अब दिउँसै बनाएको थिएँ, अन्त ल्याउनु पाइनँ। अब भोलि पनि बनायो भने चाहिँ तपाईँलाई पनि ल्याइदिन्छु ल। साँच्चै गाइस आफै फुर्केको होइन कि, तर मलाई एकदम आफैलाई फिल भएको थियो, आफूलाई रियलाइज हुन्छ नि त्यस्तो भएको। सो यहाँ त्यति नै थियो गाइस। त अनि त्यसमा त्यस्तो केही पनि हालेको पनि थिइनँ, बट स्टिल कस्तो मिठो भएको थियो। सो यहाँ गाइस यति नै थियो भिडियो। If तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला। धेरैभन्दा धेरै माया दिइरहनुहोस्, सपोर्ट गरिदिनुहोस्। Bye, good night.